अभियान टेलिभिजनका लागि ह्याप्पी मिडिया नेटवर्कको प्रस्तुति नेपाली हास्य धारावाहिक डामाडोल।
ए खोया बिर्के, मसान घाटको बाटो ढुङ्गासँग छ माटो।
अक्क न बक्क ट्यार र फ्यार्रमा त भाछु दिक्क, भन्छन् गाउँले यो लटकलाई भल्ल पर्यो ठिक्क। के गर्ने के गर्ने सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्नी, अस्तव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने, कसले हो? सानानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन, फुल मायाले पनि होइन, कुरेर बसी सिस्नो गाडीमा समाउँछु नारीमा। तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल। तल्ला घरे लाउरे दैको निको छैन चाला, 60 वर्षे जवानीमा ठल्काउँदैछन् गाला। कोहीको भन्ने सिधा सादा कोहीको बाङ्गो बानी, एउटा माडोल भइसकेको घर घरको कहानी। तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल, डामाडोल।
ए खोया बिर्के, सम्झीज्यू आउनु भएको थियो, के भनेर जानुभयो त नि?
त्यो हाम्रो सम्झी ओहो टुप्पेका रहेछन् नि तिनी त। होइन, कुरो भन्दै गाह्रो भयो त, मङ्गली त छैन त, पढ्दा पढ्दै बिहोस भयो क्या हो। एउटा काउ हाम्रो बाउ खोया मिर्के बा गुनगुन गुनगुन गुन पो गरिरहेछन् त।
ए जग्गा काका यहाँको छन्, मास्टर बाले खुब खोजेथे भन्ने बेला यही हो।
ए मैले भेटाएको पैसा जग्गा प्रसाद काकाको पो रहेछ त, त्यही पनि त्यत्रो 50,000 मैले चाहिँ कसरी दिने होला?
ल मैले हेरेँ, भनिदेऊ त बाबु मेरो 50,000 कता छ?
तपाईँको 50,000 कहाँ छ त्यो चाहिँ थाहा भएन। तपाईँको 50,000 लाने जग्गा काका चाहिँ त्यहाँ खोलामा लुकेर बसिरहन्।
ए खोया बिर्के, मङ्गले के के पाक्यो त खोइ? धुवाँ उडेको नि देख्थिनँ त।
ए धुवाँ त उडिहाल्यो नि बुढा।
लो केटा हो, बनभोज जाने भए जाउँ न त, हजार हजार रुपियाँ उठाउँ अनि जाउँ।
पैसा नउठाइकन जान मिल्दैन बा।
म पनि एक माना लाउरी भैँसीको घिउ लिएर जाउँला नि।
म नि मेरो घरबाट अलिअलि सामान लिएर जाउँला नि त। कि कसो हो मङ्गल?
मसिने दाजु, अनि 50,000 खै त?
अनि के भन्छ यसले? कुन चाहिँ 50,000 फेरि?
त्यही 50,000 बाटोमा भेटेको।
नउम्रिदिएको 3 पात भनेको यही हो। कुन 50,000? ए सुसुले, तैँले चाहिँ यस्तो बच्चा ल्याएर तैँले गर्नु खोजेको के हो?
डामाडोल। होइन सुलसुले, त्यत्रो बाटो हिँडाएर धुलो खुवाएर ट्र्याक्टरको टेलरमा नि चढाएर यो कहाँ लिएर आएको?
पिकनिकको प्लान बनाउने त तँलाई नै छोडेर हेर्दा पिकनिक खान आयो, त्यो भएर मैले तँलाई गर्दास लिएर आएको।
त्यो त बुझेँ, तर तिनीहरू यहीँ आछन् भनेर यो बाल अनुसन्धानकर्ताले कसरी पत्ता लगायो? अनुसन्धान चाहिँ कसरी गर्छ यसले? मैले त्यो कुरो बुझिनँ नि त।
हेर मङ्गलले, यो बाल अनुसन्धानको भने नाम मात्रै हो के, यसले कहाँ गर्ने, सबै गरी त मैले हो नि। अब अगाडि देखिन भएन, त्यही भएर यसलाई अगाडि लगाएपछि त आफू बच्यो नि त।
यही त मलाई शङ्का लागेको विषय नै यही थियो नि त। वास्तवमा यो सुलसुलेले सुलसुल गर्नलाई चाहिँ विद्यावारिधि नै गरे होला। ल हेर्दा यो बाल अनुसन्धानकर्तालाई अगाडि हालिदियो, बोलाउटेको नाति, यो पनि मक्खै छ, यसको त नाम मात्रै रहेछ नि त। अब सुलसुले,
तिनीहरू पिकनिक खान चाहिँ गएको ठाउँ चाहिँ कुन हो भन् त?
के हेर मङ्गले, मैले खोयाबिर्के बाको मोबाइल ट्याग गरेको छु के, ट्यागको लोकेसन।
ए अहिलेको लोकेसन
अँ, अनि त्यही भएर अब ऊ त्यो पारी डाँडा छैन, त्यहीँनिर टक्क त्यहीँ जाने, त्यहीँ हो पिकनिक खाएको।
अँ त्यो खोल्सामा?
अँ,
अब मलाई छोडेर आएको तिनीहरूलाई महँगो पर्छ नि। मैले जानेको छु नि कसरी ठिक पार्नुपर्छ तिनीहरूलाई। मिस्टर मङ्गलेलाई छोडेर आउने त्यो ज्वाइँ पनि के भएका हो? भान्जा पनि आछ क्या है?
भान्जा त खोइ आएन भन्छ क्या रे, कता हो?
भनेपछि भान्जा चाहिँ कता बेपत्ता भयो त? सोचोले मलाई त भोक पनि बेसरी लागिरहेछ। तिनीहरूको पिकनिकमा गएर केही चोरेर खानु पाए हुन्थ्यो नि, जाऊँ न।
ल हिँड ल।
जाऊँ। सोचोले अब कति धेरै पकाएका त पकाउन पनि, पापड पनि तारेका रहेछन्, माछा पनि तारिरहेछन्, मासु पनि रहेछ।
मासु मासु छ मासु।
अब यो खोयाबिर्के बुढोलाई कसरी फकाउने होला त?
ए खोया बिर्के बा, यता आउनु त।
ए खोया बिर्के, किन आउने हो म त्यहाँ?
ए तेरिका, आउनु भन्छ आउनु न, काम नभए कसैले बोलाउँछ?
त्यही त भन्छु म।
ए खोया बिर्के, किन बोलाएको ए खाना कालो?
खोया बिर्केमा नमस्ते, म मङ्गले, चिन्नुभयो मलाई?
तँलाई नचिन्ने कुरो हुन्छ मङ्गले?
तपाईँले पनि त चिन्नु भएको रहेछ नि। अनि यो पिकनिकको प्लान बनाउने म, अनि मलाई नै छोडेर हिँडिदिने त, मलाई चाहिँ ल्याउनु पर्दैन सँगै।
ए खोया बिर्के, हिजो 1000 रुपियाँ माग्दाखेरि दिएको थिइस्, बिना पैसा त ल्याइँदैन, 1000 रुपियाँ तिर्नुपर्छ।
अब जब पैसाले पनि काम अड्किन्छ त। पैसा भन्ने कुरो हिजो थिएन नि त, आज पनि छैन, तर भोलि त हुन्छ नि, म दिइहाल्थेँ। अब तपाईँको पिकनिक स्पोर्ट्समा आइहालेँ, खाए पो पैसा तिर्ने, हेरे त पैसा तिर्नु पर्दैन होला नि। म त दिनभरि बसेर हेर्ने हो तपाईँहरूको पिकनिक। नाच्नु पऱ्यो भने चाहिँ छमछम नाचिदिन्छु म त।
ए छिने चप्पल मङ्गले, तैँले पैसा तिर्न नसके भए म हालिदिन्छु। ए खोया बिर्के बा, यसको पैसा म तिर्दिन्छु।
ए खोया बिर्के, हाम्रो पिकनिकमा कलाकारहरू पनि आउनु भएको छ, लहिन तँलाई म परिचय गराइदिन्छु। लहिन मङ्गले,
अब
उहाँ हाम्रो उदय मानन्दरज्यू, उहाँ राम्रो कलाकार हुनुहुन्छ, गायककार।
ए गायकार हो। अब नमस्ते, म मङ्गले, चिन्नुभयो मलाई?
उहाँ हाम्रो ज्वाइँ,
ज्वाइँलाई त कसले चिने छैन र? हेर न ज्वाइँ पनि कलाकार छ, बस्न पाएन र मुसुक्क हाँसेका।
हाम्रो कलाकार कृष्ण अधिकारीज्यू,
ए उहाँ लोक गायक, दही चिउरामा चिनी भन्ने दही चिउरे गाएको हो नि त उहाँ।
लोक गायक।
तपाईँको त्यो दही चिउरा भन्ने गीत सुनाइदिनु न एकचोटि।
निदाउँदा नि देख्छु तिमीलाई मैले मध्यरातमा, मुटु झिक्न मिल्ने भए राखिदिन्थे हातमा। दही चिउरा दही चिउरामा चिनी, ज्यानै तिमीलाई सुम्पेको छु निर्मया निर्मया यारुके दिनी।
अब कस्तो मिठो गीत देख्नुभयो। ए खोया बिर्केमा ऊ त्यो बस्ने पहेँलो कपडा लाउनेहरूलाई पनि चिनाइदिनु पऱ्यो नि त मलाई।
ए खोया बिर्के, यो कृपा,
अब यो किर्पेलाई त चिन्छु नि म, नचिन्ने कुरो हुन्छ र? अरूलाई चिनाइदिनु न बा।
यो पहेँलो लाउने मेरो दाईको कान्छी छोरी।
भन्नु नहुने मङ्गली नै बिर्साइदियो नि मलाई त।
सोचे भन्दा बढी नै गुनिलो, न त अल्लो न माया नुनिलो, पानी सेतीको भए चल्छ यतिको। बढी नै गुनिलो, न त अल्लो न माया नुनिलो, पानी सेतीको भए चल्छ यतिको, भए चल्छ यतिको।
मङ्गले कहाँ पुगिस्? फेरि मङ्गलीलाई भनिदिउँला।
आमै सम्झेको कुरो पनि कसैलाई भनेर हुन्छ? के सम्झे त मनमै छ। खोया बिर्के बा परिचयहरू परिचय गराउनुहोस् त।
ऊ चाहिँ मेरो दाईको माइली छोरी।
अहिलेसम्म त कोहलिन कोहलिन भनेको त खोया बिर्केको दाईको छोरी रहेछिन्। आहा, मेरो पनि नजर त्यतैतिर गयो।
निदाउँदा नि देख्छु तिमीलाई मैले मध्यरातमा, निदाउँदा नि देख्छु तिमीलाई मैले मध्यरातमा, मुटु झिक्न मिल्ने भए राखिदिन्थे हातमा। दही चिउरा दही चिउरामा चिनी, ज्यानै तिमीलाई सुम्पेको छु निर्मया निर्मया यारू के दिनी। दही चिउरामा चिनी, ज्यानै तिमीलाई सुम्पेको छु निर्मया निर्मया यारू के दिनी, हे निर्मया यारू के दिनी।
साहब डढिसक्यो, के गर्यो?
ए
मेरो दाईको जेठी छोरी।
ए छिन्या चप्पल।
त्यो दिलभित्र बस्न नदेऊ अरू अरू, कति माया गर्नुपर्छ बरु। फुलबारीमा पुतली पोखरीमा माछा, तिम्रो माया यो दिलमा छ सानो, भन्देऊ न मेरो माया कहाँ छ। बस्न नदेऊ अरू अरू, कति माया गर्नुपर्छ बरु। फुलबारीमा पुतली पोखरीमा माछा।
ए खोया बिर्के, के हो नेताजी, के भयो?
ए छिन्या चप्पल, खै के के भयो के के भयो, म त पकाउन हिँडेँ।
कुरो बुझे मार्दिनु ल। होइन खोया बिर्के बा एकदम भोक लागिसक्यो कि, खान पर्यो पिउन पर्यो, के व्यवस्था छ भन्नु त?
मङ्गले 3 मिनट कुर, 2 मिनट त खाना पाइहाल्छस् नि।
डामाडोल। सारा जगत जोड्ने सपना, उत्कृष्ट सेवाको चाहना, तीव्र गति, सर्वसुलभ मूल्य, लाखौं सन्तुष्ट ग्राहकको भरोसा। टेकमाइन्स अप्टिकल फाइबरको माध्यमबाट तीव्र गतिको इन्टरनेट तपाईको घर घरमा। टेकमाइन्स नेटवर्क प्राली, रत्ननगर 1, बकुलहर, चितवन। फोन नम्बर 056 563 404 र 563 405। डामाडोल।
साथीहरू उता रमाइलो गरिरहेछन्। अब अलिकति बुढो पाएको मास्टर भनेर भने अब के गर्नु, पकाउनलाई त आफू लाग्नै पर्यो।
अलि त सर न, जाउँ यहाँ पाहाडमा अलि बिस्तारै।
एउटा हाम्रो नेताजी पनि भर्खरै पकाइरहेको थिएँ।
हालो हालो हालो, अझै हालो, अझै
भयो, धेरै हाल्ने होइन।
आधा हाल्नु।
अझै हाल्नु हाल्नु हाल्नु।
ए छिने चप्पल भयो के मास्टर साहब?
अब रोक्नुहोस्।
भयो।
ल हस् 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 हस्।
अरे दाउरा चाहिँ कसले हाल्ने? मैले कोचाउन दाउरा।
ओए किर्पे, सबैले आफआफै सम्झिन थाले, म तँलाई सम्झ्यौ त?
इस, अस्ति रे मसँग माया गर भन्दा मान्थिस्? हुन त त्यही पनि सम्झिस् भने सम्झिनु त।
तिरी मिरी झ्याइने पो देखियो त यहाँ त। अब जग्गा कहाँ यो घर किनिदिनु पर्छ कि?
यो
ए घर साउ त आँगनमै पब्जी खेलेर बसिरहेको रहेछ। तरिका झ्याप नहुनु न, खाएर मुस्ताङको स्याउ जस्तो रातो गाला बनाउने म
यो घर चाहियो,
कतिमा दिन्छ सोधिहाल्नु, पासै हानिदिनु पर्छ।
म कुरो मिलाउँछु।
अटोम्यानजी, तपाईँको विचार के छ भन्नु त?
बस किन्ने भन्यो भने किन्ने, बरु म अटो बेचेर पनि दाम निकाल्छु।
आब तपाईँ अटो मात्रै, म त यो काल केसरी बाल पनि बेच्नलाई बेर लाउँदिनँ।
यो काल केसरी भनेको के हो नि?
जसको कपाल सुन जस्तो हुन्छ त्यसको सुन केसरी, मेरो अगार जस्तो कालो छ त्यही भएर काल केसरी। मेरो यो काल केसरी बाल। ए घरबेटी साउजी नमस्ते, म मङ्गले, चिन्नुभयो मलाई?
नमस्ते नमस्ते, मैले त हजुरलाई चिनिनँ नि।
बस हाम्रो गाउँको मङ्गले हो मङ्गले, साह्रै गाउँले चिन्छ, तपाईँले नचिन्ने?
माफ गर्नुहोस् हजुर, मैले चिनिनँ। मैले के गर्नु सेवा गर्नु पर्यो हजुर भन्नुहोस् त।
तपाईँको यो घर जग्गा सबै किन्ने हो हामीले। ल कति हो भन्नुहोस्, फिता तन्काएर।
लाख होइन जग्गा काका, करोडको कुरो गर्नुहोस् यहाँ। उसले पऱ्यो म अरब त निकाल्न बेर लाउँदिनँ।
यो घरको मूल्य 1 अरब।
के कुरा गरेको? यस्तो डाँडाको जग्गा 1 अर्ब फिता तन्काएर।
उहाँले अघि भर्खर अरब भन्नुभएको छ, त्यहाँभन्दा घट्छु नि म।
कस्तो कुरो नबुझ्ने मान्छे बस्छन् के जग्गा काका यहाँ। मैले अरब निकाल्छु भनेको त मैले आजभन्दा 5 वर्ष पहिला अरबमा बसेर 20,000 कमाएर ल्याएको थिएँ। त्यही अरबबाट कमाएको 20,000 निकाल्छु भने हो। ल त्यो 20,000मा पास गर्छु भने भन है, म अरब भर्खरै निकाल्छु।
बस घर दिनुहुन्छ कि दिनुहुन्न त्यो मात्रै भन्नुहोस्।
ए खोया बिर्के, तिमीहरू यहाँ पो छौ? तिमीहरूलाई मैले 7 गाउँ खोजिसकेँ।
आबो खोया मिर्गे बुढा पनि आएछन्। खोया मिर्गे बा, हामीले यो घरै किन्ने विचार गऱ्यौँ नि, कुरो हुँदैछ। हामी यो घर किन्ने हो। यो घर हामीले किन्यौँ भने तिमी पनि बाहिर खाटमासम्म बस्न सक्छौ, होइन त जग्गा काका?
ए खोया बिर्के, ए भाइ तिमीले यो घर बेच्न खोज्या हो?
खै हजुर, यो घर त भेनाको हो, भेनालाई सोध्नुपर्छ।
ए खोया बिर्के हो, जसको यो घरै होइन तिमीहरूले यही घर किन्न खोज्छौ? तिमीहरू खुरुक्कै न पिकनिक स्पटमा।
ए हामी जान्छौँ तपाईँसित, यो जग्गा किन्नु छ फिता तन्काएर।
हामी बनभोज आएर झ्याप भएको, एउटा जग्गामा घर जग्गा नि किन्न सकिने नि के काम? यो घर पो घर धनी नभएको पर्यो, सालो रहेछ। त्यो घरमा जाउँ न, त्यो घरमा घरबेटी होला, हामी लागौँ।
ए खोया बिर्के, यो जड्याहरूको बुद्धि कहिले आउने होला?
नमस्कार हजुर, म यहाँको मास्टर होइन, म सात डाँडा पार्टीको मास्टर हो हजुर है। म एकदम यो ठाउँलाई सुधार्न पर्छ भनेर हिँड्ने मान्छे हो। मैले सबभन्दा मलाई बिहे गर्ने योग्य हजुरको छोरी देखेँ मैले, त्यसले गर्दा हजुरको छोरी मलाई दिनु पर्यो भनेर मैले माग्न आएको हजुर। मलाई तपाईँको छोरी दिनै पर्यो है।
ए छिने चप्पल, उहाँको भन्दा मेरो बढी विशेषता छ। म तपाईँको छोरी जसरी नि पाल्छु, मलाई छोरी दिनु पर्यो।
ए हजुर, मेरो छोरी नै छैन, कसरी दिउँ?
ए हजुर, छोरी छैन भनेर हुन्छ? जसरी चाहियो, जन्माएर भए पनि छोरी चाहियो चाहियो चाहियो।
अब चाहियो भनेपछि हामीलाई नि चाहियो नि। जग्गा काका भन्नुहोस् त कति हाल्नु हुन्छ?
हामी 50 लाख हाल्छौँ फित्ता तन्काएर।
बस 51 लाख हालिदिन्छु।
ए छिने चप्पल, तिमीहरू केटी बेच्ने दलाल हो?
ए खोया बिर्के, यिनीहरू झ्याप छन् हजुर, यिनीहरूका कुरा नसुन्नुहोस्।
खै हजुर, कहिले छोरीले भन्छन्, कहिले 51 लाखले भन्छन्, मैले त केही कुरै बुझ्न सकेन।
ए हजुर, छोरी ल्याऊ भनेको हामीले बेगरलाई भने यी दलालहरू हुन्, यिनीहरूलाई छोरी बेच्नको लागि मागेको, तपाईँले बुझ्नुपर्ने कुरा है।
अब होइन, डेट एक्सपायर मास्टर, तिमी डेट भएको भए त पढाउनु जान्थ्यौ नि, किन रिटायर हुन्थ्यौ? जग्गा काका भन्नु त।
सही हो।
हामीले छोरी चेली बेच्नलाई 51 लाख भने होइन, हामीले त यो घर जग्गालाई 51 लाखमा किन्छौँ भने हो। तिमीहरू नै रहेछौ नि दलाल जस्तो त। उहाँले भनिरहनु भएको छ छोरी छैन, तै पनि जन्माएर नि ले भन्दै हुनुहुन्छ। म त कति हाँस्नु के अटोम्यानजी, हाँस्ने बेलामा हाँसौँ त।
ए खोया बिर्के, यिनीहरू हजुर झ्यापको तालमा घर किन्ने हिँडेका छन्, यिनीहरू झ्यापको तालमा छोरी माग्दै हिँडेका छन्। यिनीहरूका कुरा कति नपत्याउनुहोस् है हजुर।
ए मैले कुरा बुझेँ हजुर, यिनीहरूको कुरा यस्तो पो।
यो घरमा भान्जा आउनुपर्छ। निकाल्नुहोस् भान्जा कहाँ छ खोइ, निकाल्नु छिटो।
ए जुङ्गामुठे बाबु, को भान्जा खोज्नु भएको यहाँ?
मेरो भान्जा कसो भान्जा छोरो के निकाल्नुहोस्, होइन भने म पुलिसमा जान्छु।
ए मापासेको दशा, कहाँ पाउँछ यहाँ तिम्रो भान्जा? जाऊ पुलिस कहाँ खोज्न।
ए सुन्नुहोस् त, यो हाम्रो गाउँको ज्वाइँ हो। यो झ्याप भएपछि भान्जा पनि खोज्छ, भिनाजु पनि खोज्छ। त्यही भएर यसो बहिनी ज्वाइँ चाहिने भए त यता छ है।
ल बाबु हो, तिमीहरू सबै झ्यापमा हा, झ्यापको ताला मलाई आएर यहाँ केही पनि नभन्नु है।
जग्गा काका कति? 40 लाख हाल्नु हुन्छ त?
हुँदैन।
कति त?
30।
30? ए ज्वाइँ, तिम्रो के पारा हो? हामीभन्दा पहिले यहाँ घरको सौदा गर्न आइसक्यो तिमी।
होइन, आज यो गाउँमा कस्तो कस्तो मान्छे आइरहेछन्।
होइन हजुर, छोरी निकाल्नुहोस्, हामीले बिहे गर्ने हो क्या।
ए छिन्या चप्पल, छोरी मलाई दिनुहोस्, म रानी बनाएर पाल्छु। म नेता हो नेता।
ए खोया बिर्के, ए हजुर, यी जड्या हो नि, यी जड्याको विश्वास नगर्नुहोस्। यी जड्याले जे पनि बोल्छन्।
अब हेर्नुहोस् हजुर, म त लठेउरो मान्छे, सोझो कुरो बोल्छु। यी बुढा त गजडी हुन्, गाँजाको तालमा के बोल्छन् थाहा हुन्न। हामीले भने त यो घर बेच्ने भए 30 लाख हाल्ने भने हो। अब ल भन्नुहोस् त के भन्नुहुन्छ?
यता सुन्नुहोस्, यिनीहरू कोही जडिया परे कोही गजेडी, बरु यसो हामीतिर ध्यान दिनुहोस्। हामी त माया गर्ने दुईजना मायालु, बरु तपाईँ चाहिँ बरु यिनको आमा बनिदिनुहोस्, बरु कन्यादान गर्नुहोस्, म बेहुला त बन्छु बरु।
ठिक, म हजुरको छोरी नै त हो नि।
कोही जडिया, कोही ट्यापे, कोही चुन्द्रे, कोही मुन्द्रे, सज्जै सज्जन भनेको त मै रहेछु। मेरो भान्जा निकाल्नुहोस्, खै मेरो भान्जा निकाल्नुहोस्।
ए भगवान्, यिनीहरूको कुरा सुनेर म वाक्क लागेँ, म भित्र गएँ।
भान्जो ननिकालिकन कहाँ जान पाइन्छ? भान्जो निकाल, कहाँ भित्र भान्जो निकाल्यो, मलाई यहाँ भान्जो चाहियो।
भान्जो सान्जो होइन, बरु लाल पूर्जा निकाल न, हामी पास गर्छौँ।
होइन, छोरी निकाल, हामी बिहे गर्छौँ।
ए खोया बिर्के, बरु चाहिँ यी जड्याको कुरा नसुन्नुहोस्, मानसिक औषधि दिनुहोस् बरु मलाई, म पागल भइसकेँ।
ए हजुर, अरू कसैलाई केही नदिनुहोस्, बरु हामीलाई चाहिँ कन्यादान दिनुहोस् न, बिहार्नु पर्यो क्या।
हामीलाई छोरी चाहियो है।
हामीलाई बिहे गर्न
घर पास गर्नु पर्यो नि हामीलाई।
घर चाहियो, घर चाहियो, जग्गा
होइन, हामीलाई बिहे गर्न पर्यो।
आकाशै घुमे त बाबा, होइन जग्गा काका, आकाश किन घुमे?
हजुर, आकाश तल
हामीलाई छोरी चाहियो, चाहियो, चाहियो।
होइन, यो मोबाइल कत्रो हो भने
चाहियो, छोरी चाहियो के?
मोबाइल पनि कत्रो हो भनेको त।
आकाश आयो, आयो, आकाश तल झऱ्यो, आकाश तल झऱ्यो, झऱ्यो।
हामीलाई घर किन्नु छ।
होइन, हामीलाई बिहे गर्न पर्यो।
मोबाइल पनि कत्रो कत्रो मोबाइल।
के सुत्यो?
हामीलाई
अरू कुरा नगर,
जग्गा चाहियो, जग्गा चाहियो हामीलाई, त्यो जग्गा चाहियो।
अब खोया मिर्गेमा त पहिला एउटा थिए, अहिले त चारवटा आएछन्।
हमसकल हुन्छ भनेको हो रहेछ।
चुप, उठ छिटो।
हामीलाई घर चाहिएछ फिता तर्काएर, अरू कुरो थाहा छैन।
ए खोया बिर्के, यी जड्याहरूलाई मैले यो बालुवाटार कसरी पुर्याउने होला? म त अचम्ममा परेँ। कुकुरले मुत्ने मुखा मुत्ने रिस उठिएको छ। ओए किर्पे, उठ, उठ्दैनस्?
हामी त स्वागरातमा छौँ खोया बिर्खे बा, हामीलाई डिस्टर्ब नगर्नु त।
ए खोया बिर्के, यी सबसे सब चाहिँ के अरे जड्या भएर पल्टे, यिनलाई के गर्ने होला? डामाडोलै भइसक्यो त।
को?
ए ज्वाइँ उठ।
मलाई यहाँ भन्दैछ।
यिनीहरूलाई ठिक गर्ने उपाय मसित गरौँ।
सुल आइडिया लगा त ल, के गर्ने गर त बाबु ल।
हाम्रो कलाकारको गीत बजाइदिउँ, यिनीहरू उठेर नाच्छन्।
निदाउँदा नि देख्छु तिमीलाई मैले मध्यरातमा, निदाउँदा नि देख्छु तिमीलाई मैले मध्यरातमा, मुटु झिक्न मिल्ने भए राखिदिन्थे हातमा। दही चिउरामा चिनी ज्यानै तिमीलाई सुम्पेको छु निर्मया निर्मया यारू के दिनी। दही चिउरामा चिनी ज्यानै तिमीलाई सुम्पेको छु निर्मया निर्मया यारू के दिनी, हे निर्मया यारू के दिनी।
यो सङ्गीतमा दम छ, जडियाहरू उठेर नाच्न थाले। ल हेर्नु त।
तिमीले दिएको जाले रुमाल राख्दा राख्दै फाट्यो, तिमीले दिएको जाले रुमाल राख्दा राख्दै फाट्यो, औधी लाउँछ तिम्रो माया नभन है ढाड्यो। दही चिउरामा चिनी ज्यानै तिमीलाई सुम्पेको छु निर्मया निर्मया यारू के दिनी। दही चिउरामा चिनी ज्यानै तिमीलाई सुम्पेको छु।
अक्क न बक्क ट्यार र फ्यार्रमा त भाछु दिक्क, भन्छन् गाउँले यो लटकलाई बल्ल पर्यो ठिक्क। के गर्ने के गर्ने सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्नी, अस्तव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने? कसले हो? सानानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन, फुल मायाले पनि होइन, कुरेर बसी सिस्नो गाडीमा समाउँछु नारीमा। तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल। तल्ला घरे लाउरे दैको निको छैन चाला, 60 वर्षे जवानीमा ठल्काउँदैछन् गाला। कोहीको भन्ने सिधा सादा कोहीको बाङ्गो बानी, एउटा माडोल भइसकेको घर घरको कहानी। तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल, डामाडोल।